ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास। हरि ओम, जय श्रीमन्नारायण, ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। श्रद्धालु भक्तवृन्द, हामीलाई चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट हेर्दै हुनुहुन्छ। धेरैभन्दा धेरै माया गर्नुभएको छ। अझ धेरै हामीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हामी प्रकृति र प्राणीको समृद्धिमा हामीलाई लाग्ने प्रेरणा दिनुहोला, ऊर्जा दिनुहोला। साथै हाम्रो अष्टनारायण मिडियालाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै अगाडिको प्रसङ्गमा ती कपिल नाम गरेका ब्राह्मणहरूले नवराज राजाको दरबारबाट चन्द्रावतीलाई भोजन लिएर गएको प्रसङ्ग हामीले वर्णन गरेका थियौँ। अब आजको 28औं अध्यायमा हामीले हाम्रो शास्त्रलाई वैदिक, वैज्ञानिक, सामाजिक, सांस्कृतिकको रूपमा व्याख्या गर्दै गइरहेका छौँ। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। भक्तवत्सल भगवानको जय हो, स्वस्थानी परमेश्वरी देवीको जय हो। अत अष्टविंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिएर चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरू आएको देखेर मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शर्म पर्यो, तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो, यति भोजन रानीलाई भनिराखेको रहेछ, ल्याइदिएको छ, ला भनेर सुम्पिदिए। हेर्नुहोस् त, महारानी भनेर ढोग्नुपर्ने ब्राह्मणले उनको कर्मले गर्दाखेरि हे पापिनी भनेर सम्बोधन गर्यो। त्यसले गर्दा महारानी भनेको गुण हो, पापिनी भनेको पनि गुण हो। महारानी भनेको सगुण भयो, पापिनी भनेको दुर्गुण भयो। त्यसले गर्दा हामीले जस्तो कर्म गर्यौँ त्यस्तै खालको इज्जत पाइन्छ, मान सम्मान पाइन्छ भन्ने दिव्य सन्देश हो। यसरी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खाना तयार गरिन्, भगवान्लाई सम्झिनन्। यति धेरै हुँदा पनि मान्छेले हन्ड्रेड ठक्कर जति खाए पनि परमात्मालाई बिर्से जस्तै गरेर यो परमात्माले दिएको यो जीवनलाई मान्छेले सदुपयोग नगरेर त्यही माया मोह जालमा अल्झे जस्तै गरेर धन सम्पत्ति पद प्रतिष्ठा अहङ्कारमा घमण्डमा मान्छे अल्झे जस्तै गरेर तिनलाई पनि परमात्माको कुनै चेष्टा रहँदैन बिचरा। हेर्नुहोस् त, त्यो चेतना, त्यो चेष्टा नखोलेपछि कस्तो हुन्छ। उनले यत्तिकै खान खोजिन्, यस्तो अवस्थामा पर्दा तँलाई पनि अझै धर्मको चेष्टा भएन, मुख त धोएर खा भनेर ती ब्राह्मणहरूले भन्दछन्। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई एउटा उपदेश दिन्छौँ, सुन। दया की खानी श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तेरो सबै पाप नष्ट होला, उद्धार होला, ब्रह्महत्या आदि गरेका पाप गरेको भए पनि नाश होला। यसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर घर जाँदा भए चन्द्रावतीले बल्ल तल्ल बडो कष्टले चार हात खुट्टाले टेकी मुख धुन पनि साली नदीमा गइन्, तर साली नदी सुक्दै गइन्। हेर्नुहोस् त, प्रकृतिले पनि साथ दिँदैन अपराधीलाई, प्रकृतिले पनि साथ दिँदैन अहङ्कारीलाई। त्यही भएर हामी प्रकृतिमै हामी समाहित भएर उनमै आमाको काखमा त्यो लडीबुडी खेले जस्तै गरेर प्रकृतिमै पनि हामी समाहित हुनुपर्छ, समर्पित डिभोटेड हुनुपर्छ भन्ने दिव्य सन्देश हो यो। चन्द्रावतीले तरह तरहले रोई कराई माथि आइन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतास आएर उडाएर लग्यो। तब रुख ढले चाहिँ भुइँमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा मुर्छा परिन्। अनि पौख शुक्ल पूर्णिमाको दिन आयो। स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले थाहा पाइन् र अप्सराहरूका नगिचमा घिस्रिँदै गएर हजुरहरू को हुनुहुन्छ, देवता कि मनुष्य हुनुहुन्छ, म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पनि पाउँदिनँ, अन्नदान बक्सियोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सरा भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौख शुक्ल पूर्णिमाका दिन हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आइरहेका छौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सबै पाप नाश भई तेरो उद्धार होला। अप्सराहरूले भनेको सुनेर चन्द्रावतीले मनमनमै गुन्दछिन्, मैले अरू पाप केही गरेकी थिएन, डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थु थु गरेर थुकेर गोडाले कुल्चेर मिल्काए थिएँ, त्यही पाप लागेछ र यहाँ आइपुगी यो नदी तर्दा म्यानादेखि खसी यहीँ लडीपडी गरिरहेकी छु।
कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएथे। आज अप्सराले पनि त्यसै भने श्री स्वस्थानी देवी ठुली रहेछन्, महा रहेछन्, आमा नै रहेछन्, जगतजननी जगदम्बा रहेछन्। मैले पनि अहङ्कार गर्नाले यो अवस्था भयो, अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनेर अप्सरासित भन्दछिन्। हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा गरिबक्स्योस्। त्यो सुनेर अप्सराहरूले तिनलाई व्रत विधिको बारेमा सबै कुरा बताइदिन्छन्। तत्पश्चात व्रतविधि बताइसके पछाडि उनीहरू भन्दछन्, अझ अन्त्यमा मातालाई विभिन्न तरिकाले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, जप गर्नु, ध्यान गर्नु, अर्घ दिनु अनि भन्नु हे ईश्वरी भनी वरदान माग्नु अनि प्रसाद झिक्नु, उनी 108 सामग्रीबाट 8-8 गरी झिकी आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले गरेको छ मेरो सोही इच्छा सिद्ध होस् भनेर गङ्गामा लगेर बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसके पछाडि तेरो सबै पाप नाश होला, दुःख दारिद्र नाश होला, इच्छा सिद्धि होला, अन्यथा नमानिस्, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग जाँदा भए। त्यहाँदेखि चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्, मनले मुखले यसरी हातले ढोगेर मात्र हुन्न, आत्मैदेखि सम्झिनु पर्दछ। त्यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ रोग निको हुँदै गयो, दिव्य देवताको जस्तै देह हुँदै आयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आउँदा भए। चन्द्रावतीले देखिन् र अप्सरासित गई, हे अप्सराहरू हो, हजुरहरूको आज्ञाले पौख शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रहेर, हेर्नुहोस् त, एकाग्र, concentrated, full concentration, dedication, determination, devotion, compassion, passion, एक भक्त रहेर, एकचित्त रहेर एकदमै दृढ निश्चयका साथ केवल परमात्मा प्रभु परमात्मामा ध्यान गर्ने, त्यस्तो गर्दै भएन तिनले। त्यसरी कर्म गर्नुपर्छ, त्यसरी ध्यान गर्नुपर्छ, त्यसरी भजन गर्नुपर्छ, त्यसरी भोजन गर्नुपर्छ। भोजन गर्दा भोजनमै ध्यान दिने, भजन गर्दा भजनमै ध्यान दिने, कर्म गर्दा कर्ममै ध्यान दिने। जे कर्म गरिन्छ त्यसमै ध्यान दिनु भनेकै धर्म हो, ध्यान हो। श्री स्वस्थानी परमेश्वरीको उपासना हो। स्वस्थानी परमेश्वरी देवीको जय हो। यसरी एकभक्त रहेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सरा भन्दछन्, हे पापिनी, केही नभएदेखि नदीदेखि बालुवा ल्याएर त्यसको सामग्री तयार गरी हामीहरूका साथमा व्रत गर। चन्द्रावतीले हुन्छ भने नदीदेखि बालुवा ल्याएर सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। हेर्नुहोस् त, नवराज एउटा ब्राह्मणको छोरो राजा भए जस्तै गरेर एउटा सामान्य मानिसले उसको कर्मको प्रभावले, परमात्माको ध्यानको प्रभावले, अहङ्कार र घमण्डको अभावले गर्दा त्यो मानिस महान बन्दछ। यसै गरेर त्यहाँ पनि त्यो बालुवाको सामग्री साँच्चीकै भयो। अर्थात् यसलाई सिद्धि भनिन्छ। अष्टसिद्धिमध्ये यो सिद्धि आउँछ। यो यसरी सामग्री सिद्ध भएको वृत्तान्त सबै कुरा चाहिँ उनले चाहिँ अप्सरालाई भन्छन्। स्वस्थानी परमेश्वरीलाई धन्य धन्य भनेर आत्मैदेखि नमन गर्दछिन्। त्यो देखेर, त्यो भनेको सुनेर दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दैथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनेर आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्र लिएर स्तुति गर्दछिन्, हे ईश्वरी, अगाडि मैले नजान्नाले अहङ्कार गरी हजुरलाई तरह तरहले निन्दा गरेथेँ, अपराध क्षमा गरिबक्सोस् आमा। हे लोककी ईश्वरी लोकेश्वरी, सबै प्राणीका हृदयमा बसेर पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार आमा। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु, संहार गर्ने रुद्र भई एक मूर्तिले तीन मूर्ति भएर रहेकी हे परम ईश्वरी परमेश्वरी, यस्ती हजुरलाई कोटि कोटि वन्दना टक्राउन चाहन्छु। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चमहाभूत र तीर्थव्रत पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर, आदि तत्त्व पनि हजुर, योग ईश्वर योगेश्वरको योग पनि हजुर, निरञ्जन निराकार साकार पनि हजुर, अति स्थूल पनि हजुर, देवताका देवता पनि हजुर, अनाथ की नाथ मृत्यु र शक्ति रूप पनि हजुर, विश्वम्बर विश्वमूर्ति पनि हजुर, संसारको भार बोकिरहने पनि हजुर, 14 भुवन पेटमा राखेर योग निद्राले शयन गरिरहने पनि हजुर, दुष्टको संहार गरेर साधुजनको रक्षा गर्ने यस्तै तिनै लोककी जननी त्रिलोक जननी हजुरलाई कोटी कोटी वन्दना गर्न चाहन्छु आमा। हे ईश्वरी, हजुरको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म एउटी नारी बबुरा जातिले कसरी सकुली? म पापिनीको पूजादेखि प्रसन्न भएर दुःखका समुद्रदेखि पार गराई बक्सोस् आमा भनेर आमालाई शरीरले मात्र होइन, मनले मात्र होइन, आत्मैदेखि वन्दना गर्दछिन्। अर्घ दिन सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकेर हे पुण्यवती अब हामी जान्छौँ भनेर स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि साली नदीका तीरमा तृणका त्यो पातै पातको झारी झारीको कुटी बनाएर श्री स्वस्थानीय परमेश्वरीलाई मनले सम्झेर रातमा जागरण बसिन्। उज्यालो भयो र साली नदीमा स्नान गरी 108मा 8 8 सबै सगुन समेत हातमा लिएर हे ईश्वरी मेरा पति यहाँ छैनन्, कसरी दिउँ, मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनेर साली नदीमा बहाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नाश भएर अगाडि भन्दा पनि झन् राम्रो शरीर भयो, ज्ञान पनि भयो, ज्ञानी भइन्। अघि अप्सराले पापिनी भनेकीलाई सुन्दरी बनिन्। हेर्नुहोस् त, एउटै मानिस घरि पापिनी हुन्छ घरि सुन्दरी हुन्छ। कारण के त भन्दा शरीरले होइन कर्मले। कर्मले मान्छे महान बन्ने कि कर्मले मान्छे राक्षस बन्ने हो? कर्मले मान्छे भगवान जस्तै बन्ने कि कर्मले मान्छे पशु जस्तै बन्ने कुरा हो? हामीलाई भगवानले हे बाबु हे नानी म जस्तै बन भनेर पठाउनु भएको, हामी कर्मले गर्दा हामी त घरि कसैका बाउ कसैका छोरा कसैको जागिरे कसैको धन सम्पत्तिवाला मात्रै बन्दछौँ। हेर्नुहोस् त, अहङ्कारी बन्दछौँ, कहिले नमर्ने जस्तै गरेर घमण्ड आउँछ हामीलाई, त्यस्तो हुङ्कार आउँछ, त्यो बाघ गर्जे जस्तै गरेर गर्जिन्छौँ। हे मनुवा, हामी त त्यो गर्जिनलाई जन्मेका होइनौँ, हामी त भगवान् जस्तै बन्नको लागि प्रकृति र प्राणीको समृद्धि गरेर जन्मेका हौँ। चतुर्व्यूह फाउन्डेसनको उद्देश्य पनि त्यही प्रकृति र प्राणीको समृद्धि हो। यसरी यहाँ यिनले पनि अत्यन्त आनन्द मानेर मनदेखि नै श्री स्वस्थानीय परमेश्वरका व्रतका प्रभावले चन्द्रावती सम्पूर्ण रूपमा शारीरिक रूपमा ज्ञान रूपमा पनि पुण्य भइन्। त्यो देखेर मनमा आनन्द मानेर धन्य श्री स्वस्थानीय परमेश्वरी भनी बारम्बार मनमा प्रणाम गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानीय परमेश्वर व्रत कथायां चन्द्रावती स्वस्थानीय व्रतचर्या नाम अष्टविंशोऽध्याय। हरि ओम तत्सत्। अन्त्यमा परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण, सबैले त्यो पूर्ण परब्रह्म परमात्माको ध्यान गरौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत।